गाइस, त welcome back to the another video। आज हामी यो भिडियोमा कुरा गर्नेछौँ हाम्रो नेपालबाट जति पनि रोमानिया आउँदै हुनुहुन्छ मेरा दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूलाई एउटा विशेष रिक्वेस्ट गर्न चाहन्छु आजको भिडियोमा, किनभने अहिले रोमानियामा पनि समस्या बढिसकेको छ। नेपालमा ठगिने समस्या त थियो नै पहिले नै, तर अब नेपालबाट तपाईँ आउनुभयो त्यसपछि यहाँ रोमानियामा पनि अब समस्या बढिरहेको छ। यो विषयमा ख्याल गर्नुहोला। तर समस्या कसरी हुन्छ, के भइरहेको छ र कुन कुन कुरामा तपाईँले ध्यान दिनुपर्छ, यो विषयमा आज हामी कुरा गर्नेछौँ। त यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, साथीभाइलाई सेयर गरिदिनुहोस् र सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। त भिडियो सुरु गरौँ। अब तपाईँहरूलाई थाहा छ रोमानिया अब सेन्जेन भइसक्यो। सेन्जेन भइसकेपछि तपाईँको दिमागमा आउँछ is good, अब धेरै राम्रो भयो। धेरै राम्रो भएन, बस सेन्जेन भयो। पहिलो कुरा त्यो बुझ्नुहोस्। अर्को कुरा तपाईँलाई सेन्जेनको नाममा एजेन्टहरूले चाहिँ पैसा खर्च यति लाग्छ। अहिले मैले सुनिरहेको छु अब 7 लाख, 7.5 लाख, 8 लाख अहिले मिनिमम एजेन्टले चाहिँ डिमान्ड गरिरहेको छ भन्ने चाहिँ मैले सुनेको छु। तपाईँ यो कुरा बुझ्नुहोस् कि तर यहाँ तपाईँको स्यालेरीको हिसाबमा तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भने पुरानै स्यालेरी चलिरहेको छ, स्यालेरीमा कुनै पनि अपडेट भएको छैन। मतलब तपाईँले 10 लाख तिर्नुभयो भने पनि यहाँ कमाउने त्यति नै हो। जो पहिले यहाँ 4 लाख, 5 लाख, 6 लाख तिरेर आउनुभएको थियो उहाँहरूले जति कमाउनुहुन्छ तपाईँले त्यति नै कमाउनुहुन्छ। मतलब तपाईँको लगानी धेरै भयो, आम्दानी एकदम थोरै नै हुन्छ। ओके, त्यो कुरा बुझ्नु होला। अर्को कुरा भनेको अहिले 2 दिन 3 दिन अगाडिको कुरो मात्रै हो। हाम्रो चाहिँ 11 जना साथ जो दाईहरू हुन्थ्यो उहाँहरू चाहिँ एयरपोर्टमा अलपत्र पर्नुभयो। यसको मेन कारण के हो भन्दाखेरि चाहिँ मैले बुझेअनुसार, यहाँ मैले बुझे जाने जानकारी लिएअनुसार यहाँ चाहिँ काम एकदमै चाँडो हुन्छ। जस्तो कुनै पनि कम्पनीले चाहिँ अब मलाई यो मतलब मान्छे चाहियो, म वर्कर ल्याउन चाहन्छु, यदि उसले चाहिँ वर्क पर्मिटको लागि एप्लाई गर्छ भने within a month work permit आउँछ। यसपछि त्यो वर्क पनि नेपाल फरवर्ड गरिन्छ, एजेन्सी त्यो वर्क पनि नेपाल फरवर्ड गरिन्छ, एजेन्सी टु एजेन्सी, मतलब यहाँको एजेन्सी र नेपालको एजेन्सी दुईजना मतलब मिलेर फरवर्ड गर्ने। जब नेपालबाट प्रोसेस हुन्छ त्यहाँ चाहिँ धेरै समय लाग्ने गर्छ अरे भनेर मैले यहाँ जानकारी पाएको छु होइन। त्यो कारणले के हुन्छ भन्दाखेरि तपाईँको वर्क पर्मिट त आयो, तपाईँ दिल्लीको लागि डेट कुर्नुहुन्छ, उहाँ जानुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ, पास पनि हुनुहुन्छ, भिजा पनि लगाउनुहुन्छ, एजेन्टलाई पैसा दिनुहुन्छ, यहाँ आउनुहुन्छ, तर एयरपोर्टमा तपाईँलाई रिसिभ गर्न कोही आउँदैन। त्यसको कारण के हो भन्दाखेरि तपाईँलाई कम्पनी एलाई चाहिँ अहिले यो विथिन 2 मन्थमा मान्छे चाहिएको छ, तर तपाईँ आउन चाहिँ 1 वर्ष लाग्यो भने उसले 3 महिनामा अर्को मान्छेलाई चाहिँ हायर गरेर लगाइसकेको हुन्छ, तपाईँको वर्क पर्मिट क्यान्सल गरिदिँदैन। त्यसको मतलब वर्क पर्मिट क्यान्सल गरेको छैन भने तपाईँ आउन सक्नुहुन्छ, कुनै रोकथोक हुँदैन। तर त्यो कम्पनीले चाहिँ तपाईँले रिसिभ गर्दैन। त्यो कारणले के भयो भन्दाखेरि तपाईँको पैसा बर्बाद भयो, तपाईँले दुःख पाउनुभयो। यदि तपाईँको एजेन्टले तपाईँलाई पैसा फिर्ता दिन्छ भने पनि तपाईँको 2-2.5 लाख रुपियाँ त्यत्तिकै पानीमा जान्छ। यो चाहिँ तपाईँ बुझ्नुहोला। त्यही कारणले आउनुभन्दा अगाडि यदि आउँदै हुनुहुन्छ भने तपाईँको भिजा टिकट हातमा आयो र तपाईँलाई रिसिभ गर्नु आउने मान्छेको कन्ट्याक्ट नम्बर लिनुहोस्। यहाँको त्यो कन्ट्याक्ट नम्बर हुन्छ नै हुन्छ त्यो एजेन्टहरूसँग नेपालमा। कन्ट्याक्ट नम्बर लिनुहोस्, वाट्सएप गर्नुहोस्, सोध्नुहोस् यदि त लिनु आउँछस् कि आउँदैनस्, यो कम्पनीको लागि हामी आउँदैछौँ नेपालबाट भनेर कुरा गर्नुहोस्। कुरा गर्न मिल्छ जब तपाईँको भिजा टिकट आउँछ। अथवा तपाईँको जो एजेन्ट छ उहाँलाई चाहिँ तपाईँ कुरा गर्न लगाउनुहोस्, कन्फर्म हो कि होइन, हामीलाई एयरपोर्टमा लिन आउँछ कि आउँदैन। एजेन्सी भयो एजेन्सी, कम्पनीबाट डाइरेक्ट मान्छे आउने भए डाइरेक्ट मान्छे, यो दुइटै मात्रै हुन्छ लिन आउने। तपाईँलाई कुनै पनि एजेन्सीले यहाँबाट तपाईँलाई हायर गरेर कुनै पनि कम्पनीमा पठाउने छ भने एजेन्सीको मान्छे एयरपोर्टमा लिन आउँछ यदि जेन्युन छ भने। त्यही भएर उहाँ त्यसको कन्ट्याक्ट नम्बर त्यो जो हाम्रो मेन पावर हुन्छ उसँग हुन्छ नै, त उहाँसँग माग्नुहोस्। वाट्सएप यहाँ म्याक्सिमम् मान्छेले 100% मान्छेले नै वाट्सएप युज गर्छ। वाट्सएपमा एड गर्नुहोस् त्यसलाई, त्यहीँ नेपालबाट कुरा गर्नुहोस्, 100% स्योर हुनुहोस्, त्यसपछि आउनुहोस् र तपाईँलाई कुनै पनि समस्या हुँदैन। यदि कम्पनीले अथवा एजेन्सीले रिसिभ गरेर कम्पनीमा काम गर्नको लागि तपाईँलाई पठाउँछ भने त डेफिनेटली तपाईँले काम पाउनुहुन्छ, तपाईँले दुःख पाउनुहुन्न। यो कुरा चाहिँ तपाईँ लेखेर राख्नुहोस्, नोट गरेर राख्नुहोस् र फलो पनि गर्नुहोस्। त्यसपछि तपाईँलाई अलिकति सहज हुन्छ। ओके, यो कुराहरूलाई तपाईँ ध्यानमा दिनुहोस् र पैसाको मामलामा तपाईँलाई मैले भनिहालेँ, अहिले धेरै पैसा डिमान्ड गर्न थालिरहेको छ। समयको मामलामा यदि तपाईँको प्रोसेस गरेको समय चाहिँ तपाईँ एक वर्ष नाग्न आँटिसक्यो, तपाईँको वर्क पर्मिट आएको एक वर्ष हुन लागिसक्यो अथवा 6 महिनादेखि कटिसक्यो भने प्लिज कन्सल्ट गर्नुहोस्। तपाईँको जुन मेन पावर छ, जो एजेन्ट छ, उहाँलाई भन्नुहोस् अब समय यति भइसक्यो, म चाहिँ क्यान्सल गर्न चाहन्छु भनेर दबाब दिनुहोस्। यदि तपाईँले जो 11 जना हाम्रो दाईहरू त्यहाँ दुःख पाउनुभयो, बेपत्ता पर्नुभयो, उहाँहरूको जस्तै अवस्था भयो भने तपाईँलाई राम्रो हुनेवाला छैन। किनभने त्योभन्दा अगाडि पनि एउटा केस भएको थियो डिसेम्बर लास्टतिर, जहाँ 4 जनालाई फिर्ता गरिएको थियो। त्यो केसमा पनि सेम त्यही भएको थियो। त यो कुराहरू तपाईँ बुझेर मात्रै रोमानिया आउनुहोला। त आजलाई यति नै है। अर्को भिडियोमा हामी फेरि पनि समसामयिक विषय जो छ रोमानिया र नेपालसँग सम्बन्धित हुन्छ, यो विषयमा हामी कुरा गर्नेछौँ। यदि मेरो च्यानलमा तपाईँ नयाँ आउनु भएको छ या पुरानै हुनुहुन्छ भने नि रेगुलर हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथीभाइलाई सेयर गरिदिनुहोस् ल, सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। त अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।